नमस्कार, म जीएन शर्मा। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीचको एकताको चर्चा अहिले चलिरहेको छ। एकातर्फ यो चर्चा चलिरहेको छ भने अर्कोतर्फ एमालेमा नेतृत्व परिवर्तनका लागि पार्टीको पुनर्गठनको विषय पनि त्यत्तिकै उठेको छ। प्रतिनिधि सभाको निर्वाचनमा एमाले जुन पराजय भोग्यो, जुन पराजय एमाले पायो, अहिले कस्तो देखिन्छ भने यो केपी ओलीकै कारणले मात्रै पो हो कि भन्ने ढङ्गको आवाज नै एमालेबाटै कता कता उठे जस्तो लाग्छ। हुन त एउटा निर्वाचनमा हार्नु र जित्नु सिङ्गो पार्टी पङ्क्ति नै जिम्मेवार हुन्छ, त्यसमा पनि मुख्य नेतृत्व नै जिम्मेवार होला। तर जम्मा जम्मी एमालेमा पनि कस्तो देखिँदैछ भने केपी ओलीकै कारणले एमाले यो पराजय भोग्नु परेको हो। एमाले भित्रै पनि यो खालको एउटा काहीँ न काहीँ आवाज छ। र पछिल्लो समयमा आएर यो प्रतिनिधि सभाको निर्वाचनमा जब विशेष गरेर अलि ठुला कम्युनिस्ट पार्टी भनेका सरकारको नेतृत्व गरिसकेका दुईटा ठुला कम्युनिस्ट पार्टी एमाले र नेपाली कम्युनिस्ट पार्टीले यो धक्कालाई महसुस गरे, अब एकताको बाटोमा हामी जानुपर्छ भन्ने उनीहरूले पक्कै सम्झे र कता कता एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच एकताको पनि चर्चा चलिरहेको छ। यो चर्चा सँगसँगै एमाले भित्रै पार्टी पुनर्गठनको चर्चा अझ बढी आएको छ। भर्खरै गिरफ्तारीमा परेर अदालतको आदेशले छुटेका, त्यस पछाडि अपरेसन गरेर स्वास्थ्य लाभ गरिरहेका केपी ओली अनि एमाले भित्रै पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको यो विषय कहिलेकाहीँ कस्तो पनि देखिन्छ भने एमालेको नेतृत्वको त उपल्लो त्यो जुन एउटा देखिने नेता कमान्डर भनौँ न, कमान्ड केपी ओली, कता कता लाग्छ अहिले त्यही पार्टीभित्र केपी ओली कतै कमजोर त बन्दै त छैन। किन पनि भने हिजो जसले केपी ओलीलाई दायाँ र बायाँ बसेर साथ दिए, यो पुष्टि त भएको छैन, तर लाग्छ आज केपी ओलीलाई नै हिजो दायाँ र बायाँ बसेर साथ दिनेहरूले नै केपी ओलीलाई नै कतै कमजोर त बनाउँदै छैन, यो एउटा प्रश्न उठेको छ। मैले भने फेरि पुष्टि भएको छैन, तर एमाले भित्र पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विषयमा अहिले एक थरी नेताहरू काहीँ न काहीँ लागेका छन्। र के पनि सुनिँदैछ भने एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच पार्टी एकताको विषय बढिरहेको छ आन्तरिक रूपमा, र एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच पार्टी एकता हुनुभन्दा अगाडि नै एमालेलाई पुनर्गठनको नाममा नेतृत्व परिवर्तन भनेको मुख्य गरेर केपी ओलीलाई अध्यक्षबाट तपाईँ विश्राम लिइदिनु पर्यो भन्ने गतिविधि पनि भइरहेको भन्ने चर्चा आएको छ। अब यहाँ नामै भन्नुपर्दाखेरि हिजो एमालेलाई दुई खम्बाको रूपमा साथ दिने विष्णु पौडेल र शङ्कर पोखरेलहरूले नै एमालेमा नेतृत्व परिवर्तनको विषय उठाइरहेको चर्चा आएको छ। यो कति सत्य हो म भन्दिनँ, तर बाहिर आएको चर्चालाई म भन्दैछु। र यो प्रतिनिधि सभाको निर्वाचनमा यो पराजय भनेको केपी ओलीको कारणले भन्ने पनि एउटा चर्चा चलाइँदै आइएको छ अहिले। तर के केपी ओलीकै कारणले एमाले प्रतिनिधि सभा निर्वाचनमा यो पराजय भोगेको हो त? उसो भए प्रचण्डकै कारण नेपाली कम्युनिस्ट पार्टी, शेरबहादुर देउवा र गगन थापाकै कारण, विशेष गरेर त गगन थापाकै कारण नेपाली काङ्ग्रेस लगायतका जति पनि पार्टी पराजित भएका छन्, जुन खालको निर्वाचनको मत परिणाम आयो त्यो त्यही एउटा नेतृत्वकै कारणले मात्रै हो त? होइन नि त। किनभने पार्टी भनेको त सामूहिकतामा चलेको हुन्छ जस्तो लाग्छ। सबै पार्टीमा त्यही खालको परिणाम आएको छ भने एमालेमा विशेष गरेर अहिले यो नेतृत्व परिवर्तनको र पार्टी पुनर्गठनको विषय उठिरहेको छ। र एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच पार्टी एकताका विषयमा काहीँ न काहीँ छलफल पनि भइरहेका र आजको यो परिस्थितिको आवश्यकताले पनि अब अलि ठुला भनेका संसदवादी कम्युनिस्ट पार्टी एक बनेर जानुको विकल्प छैन भन्ने एउटा विषय उठिरहँदा त्योभन्दा अगावै ती दुई पार्टी एक हुनुभन्दा अगाडि नै एमालेमा नेतृत्व परिवर्तन पुनर्गठनको नाममा भन्ने पनि आएको छ। त्यसो त यो अहिलेका लागि यो चर्चा आवश्यक छैन भनेर एमालेमा भन्ने नेताहरू पनि कम छैनन्। केपी ओलीको विकल्प अहिले छैन भन्नेहरूकै सङ्ख्या धेरै छ। तर काहीँ न काहीँ पुनर्गठनका नाममा एमालेमा नेतृत्व परिवर्तन, त्यो पनि दुईटा पार्टीहरूबीच एक हुनुभन्दा अगाडि नै भन्ने चर्चा छ। अब यो कति सत्य हो त्यो त एमालेकै नेताहरूलाई थाहा छ, बाहिरको चर्चाको कुरा गर्दैछु। र मलाई के लाग्छ भने एमालेको पराजय भनेको यो प्रतिनिधि सभाको निर्वाचनमा केपी ओलीकै कारणले एमाले हारेको हो भन्ने कुरा म चाहिँ विश्वास गर्दिनँ। किनभने पार्टीले हारेको, पार्टीले त्यो मत पायो, पार्टीको उम्मेदवारले त्यो मत पायो भनेको पार्टीले त्यो मत पायो, पार्टीले पायो भनेको सिङ्गो पार्टी पङ्क्तिले। त हिजो तिनै केपी ओलीलाई विधान अधिवेशन गरेर अधिवेशनबाट विधानलाई नै परिमार्जन गर्दै 11औं राष्ट्रिय महाधिवेशनबाट चाहिँ केपी ओलीलाई चुनाव जिताउने, अध्यक्ष बनाउने, अनि आज केपी ओलीकै नेतृत्वले एमाले चाहिँ यो अवस्थामा पुग्यो, यो कुनै राजनीतिक तर्क हो जस्तो मलाई लाग्दैन। र एमाले मात्रै यो पराजय भोगेको थियो भने पनि काहीँ न काहीँ ल ठिकै छ नि त भन्ने कुरा हुन्थ्यो होला। त यो निर्वाचनमा त रासपाले नै पायो सबै सोरपटार मत भन्नुपर्छ, बाँकीको त अवस्था सबैको उस्तै छ भने केपी ओलीलाई मात्रै दोष दिएर हुँदैन। तर अहिले एमाले भित्रै पनि अब एमाले अगाडि बढ्नका लागि केपी ओलीको नेतृत्वको विकल्प खोज्नुपर्छ भन्ने जुन काहीँ न काहीँ चर्चा आइरहेको छ, पार्टी पुनर्गठनका नाममा यी छलफलहरूका विषय सञ्चार माध्यममा आइरहेका छन्। के पनि भनिन्छ भने मैले अघि भने जस्तै एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच पार्टी एकताको चर्चा अलि बढी छ। त्यो एकता हुनु पूर्व नै अगाडि नै ओलीलाई अध्यक्षबाट तपाईँ विश्राम लिनुहोस् अथवा सुझाएर बैठकबाट नयाँ ढङ्गले एमालेलाई अगाडि बढाउन भनेर भए पनि नेतृत्व परिवर्तनको विषय उठिरहेको छ। अब यो विषय कति सान्दर्भिक हो, यो एमालेका लागि कति हितमा छ, यो त एमालेकै नेतृत्वले जान्ने कुरा हो। तर आजको आवश्यकता चाहिँ के हो भने नेतृत्वलाई यसरी परिवर्तन गर्ने भन्दा पनि बरु मैले अस्तिदेखि भन्दै आएको संसदवादी कम्युनिस्ट पार्टीहरू पार्टी एकता गरेर नयाँ नीति नयाँ कार्यक्रमका साथ नयाँ नेतृत्व ल्याएर भन्दैछु म। यहाँ एमालेमा केपी ओली हटाएर नेपाली कम्युनिस्ट पार्टीमा प्रचण्ड हटाएर मात्रै समस्याको समाधान हुँदैन। साँच्चै कम्युनिस्टहरूले, संसदवादी कम्युनिस्टहरूले चेतेका हुन् भने अब भनेको संसदवादी कम्युनिस्ट पार्टीहरूबीच पार्टी एकता गर्ने, एउटा साझा नेतृत्व स्वीकार्ने र नयाँ नेतृत्व सहित नयाँ नीति, नयाँ नीति सहित नयाँ नेतृत्व, नयाँ नेतृत्व सहित नयाँ नीति लिएर राम्रै ढङ्गले हार्दिकताका साथ कमरेड प्रचण्ड, कमरेड केपी शर्मा ओली, अब तपाईँहरू विश्राम लिइदिनुहोस्, तपाईँहरू अभिभावकको रूपमा रहिदिनुहोस् र पार्टी अब हामी यसरी अगाडि बढाएर लिएर जान्छौँ भन्नु चाहिँ सबैभन्दा अहिलेको परिस्थितिमा त्यो निर्णय ठिक हुन्छ जस्तो लाग्छ। नेपाली कम्युनिस्ट पार्टीमा प्रचण्डले गर्दा यो अवस्था भयो, एमालेमा केपी ओलीले गर्दा भनेर अरूलाई दोष लगाएर आफू पन्छिने भन्दा पनि सामूहिकतामा अगाडि बढ्छ भन्छन् कम्युनिस्ट पार्टी। त्यही सामूहिकतालाई चाहिँ अगाडि बढाउँदै जाँदा पार्टीले के गर्न सक्यो के गर्न सकेन अथवा जनतालाई हामीले बुझाउन सक्यौँ होला, यी विषयलाई समीक्षा गरेर अबको बाटो चाहिँ संसदवादी कम्युनिस्ट पार्टीहरूबीच एक बनेर साझा नीति, साझा कार्यक्रम, साझा नेतृत्वसहित स्वीकार्यताको पथमा सबै प्रतिबद्धताका साथ सङ्कल्प गरेर अब हामी वास्तवमै कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टी जस्तो बनाउँछौँ, कम्युनिस्ट पार्टीका नेता कम्युनिस्ट पार्टीका नेता जस्ता हुन्छौँ, कम्युनिस्ट पार्टीको नीति र कार्यक्रम पनि कम्युनिस्ट पार्टीको जस्तो बनाउँछौँ भनेर अगाडि बढ्दा चाहिँ यो अलि सान्दर्भिक पनि होला। पार्टी पुनर्गठनका नाममा नेतृत्व मात्रै परिवर्तन गर्छौँ यो भन्ने खालका जुन विषयहरू आएका छन्, अब यी कति सत्य हुन् होइनन्, तर यो खालको एउटा मात्रै व्यक्ति परिवर्तन गरेर चाहिँ केही पनि हुँदैन। त्यसैले यो जगदेखि नै नयाँ ढङ्गले घरको निर्माण हुनु पर्यो, घर मजबुत हुनु पर्यो, कति रेक्टर स्केलको भूकम्प थाम्ने हुनु पर्यो, पानी झरीबाट कहिलेसम्म बच्छ भन्ने त्यो भनौँ न, त्यो पनि एउटा घर बनाउँदा गर्ने इस्टिमेट जस्तो त्यो योजनासहित साझा नीति, साझा कार्यक्रम र साझा नेतृत्वसहित बढ्नु सबैभन्दा राम्रो हुन्छ। यो एउटा व्यक्तिलाई तिम्रो कारणले यो हालत भयो अथवा यो हविगत भयो भनेर भन्न अहिलेको अवस्थामा चाहिँ सान्दर्भिक छ जस्तो मलाई चाहिँ लाग्दैन। हस्।